अब गाइसहरू है, हामी चाहिँ हिजो फोटो ल्याएको है, घरदेखि 4-5 बजीतिर हिँडेको। अनि यहाँ चाहिँ हामी कति बजीतिर आएको थियौँ भने 7-8 बजीतिर आइसकेको थियौँ क्या। आफै घडी चाहिँ हेर्नु, हामी अब बुटवल छ होइन। अब हामी चाहिँ सब रेडी सेडी भइसक्यो, अब जाने हो। हैया हैया। सो फाइनल गाइस, अब हामी चाहिँ रेडी भइसक्यौँ। हामी चाहिँ अब सुनौली जाने हो। सुनौली गएपछि त्यहाँ अब यसो हाम्रो 250 बड मलिकको 250 चाहिँ बनाउनु पर्ने भएको छ अलिअलि। के कसो हुन्छ त्यहाँ गएपछि हेरिन्छ, बनाइन्छ, के के भयो है। सो हामी चाहिँ अब राइडमा भेटौँ गाइस। गाइजहरू गाह्रो छ हौ, गाह्रो। ल ओ वान ट्याप हो नि त पुरा बेडपुडो, हामी त वान ट्याप हो नि त फेरि होइन। ल हामी चाहिँ अब कति बज्यो अहिले? 7, 7:30, 7:38 भइसकेको छ। अब हावा यस्तो खतरा लगाइदिरह नि फेरि। ल हामी लाग्यो यहाँबाट है। सो हेलो नमस्ते सबैजनालाई, welcome back to my channel. सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म सुरुमै भन्छु कि मेरो च्यानललाई एकदमै सब्सक्राइब गरिदिनु होला है। बाटो कता कता हो बे? कहाँ रे यहाँ बाटै छैन उता। ल सुरुमै बाटो बिग्रियो, हिजो राति आएको त अनि। कस्तो पिकअप छ बे तेरो बाइकमा है? 250 हो नि त पुरा, दम त हुन पऱ्यो नि। ल सो हामी चाहिँ अब ओहो नि के हो बे, सेतै टाँगियो त त्यहाँ त। रिक्सा आइरह है रफ्तारमा, दुलाइन दबी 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 हो कि भन्छ न जुन ठाउँ भएछ क्या। के हो बे, काठमा हाँचिन्छ के हो? कता हो? ल ओहो हामी चाहिँ अब तिनो खोलाको पुल क्रस गर्दैछौँ गाइजहरू है। हामी चाहिँ राति चाहिँ मजा भन्ने ठाउँमा आएर बसेको है, यो मैनागर तलतिर हाम्रो अब साथीहरूको घरमा बसेको। अनि त्यही हो। ल हाम्रो तिनो खोलाको पुल रफ्तार रफ्तार छन् सब। घाम चाहिँ लागेको छैन आज, घाम हिजो चाहिँ लागेको थियो अरे, आज चाहिँ लागेको छैन। लाग्ला जस्तो भइरहेको थियो बिहान, मान्छेले अझै सब कुहिरो लगाइसक्यो फेरि। त्यो साइलेन्सर मात्रै ठोकियो होला नि यार, यहाँ त हिलो छ यार यतातिर त। ए हाल कफी खान गइएन? हँ? त्यो हिलो छ यार यहाँ त मामुफुली बस पार्क है। यो बस पार्कको कहाँ हो? गोल पार्क होइन, कहाँ कहाँ बिर्सेँ मैले त नामै। बस पार्क मास्टर। ल बस पार्कै रहेछ, मिलन चोक रहेछ कि। बिहान बिहान नि यस्तो डेन्जर धुलो उठ्दिरह यार यहाँ त यार, होटलमा त यार खतम छ बाटो। यस्तो ठोकियो नि त्यहाँ सुरुमै घर चौडा है गाइस यो चाहिँ। अब हामी चौडादेखि सिधै तल गइन्छ, बिन्दास जाने हो। के गर्छ यार मामुफुली। यस्तो खाल्टो छ नि मामुफुली हाइवेमा नि यार, यस्तो खाल्टो। कहाँ आइयो खै थाहै भएन त। ल ट्राफिक लाइट।
ट्राफिक लाइटमा पनि पार गरेँ यार, खै त्यत्तिकै सुइसुई हिँडिदिएको मतलब। ल है, रेड बोलेको छ, चलो चलो, रेड बोल्यो नि हिँडिदिएँ म त मामफुले। ल गाइजहरू कोही आएको थिएन नि त, त्यही भएर हिँड्दै गएँ, अन्यथा केही नसम्झनु होला। यस यस होस्। ल है, 100 क्रस गरौँ है, 250 त भर्खरै पुगिहाल्छ नि। 100 कति छ? 15, 16, 17, 18, 19। डरायो पछाडि। हाम्रो पछाडि धकाउँछ हुन्छ यार मामफुले त। जति पनि छ क्या पम्प त, डराउनु पर्दैन। 5-5 किलोमिटरमा छ क्या, 5-5 किलोमिटरमा छ, बुझिस्? गाइस हामी चाहिँ तिलोत्तमा नगरपालिका मङ्गलापुर क्रस गरिसकेका छौँ। छ क्या अगाडि पनि छ क्या, नाच्दै छ अझै, जति पनि हुन्छ पेट्रोल पम्प त। होस् है, हामी चाहिँ अब चढ है टुडा, यसको चाहिँ हाम्रो पम्प फेर्ने अनि सक्सहरू हेर्ने हो। 5वटा पम्प गयो भन्छ सालले। अनि बेरिङहरू है, यो अब के कसो भन्नु सब हेर्ने, अनि फगलाइटहरू राख्नु भनेको के कस्तो हुन्छ त्यहाँ, त्यही हो। त्यहाँ गएर म सब त्यहाँको बारेमा देखाइदिन्छु। पम्प आयो, ल डिजल डिजल कतिको? 1000को राखिदिनु। 3700 चाहिँ 1 रुपियाँ महँगो रहेछ क्या यता झन्। यता त टुसारो लाख यार मामफुले अलिअलि। कुहिरो टुसारो सबै यता खेतहरू नजिक नजिक रहेछ नि, त्यही भएर यहाँबाट आयो क्या। यहाँ खेतहरू नजिक नजिक रहेछ नि, त्यही भएर यता आयो क्या त्यहाँको बाफहरू। ओ गोली हानिदियो क्या एक लट त है। उडाउला जस्तो गर्छ मान्छेले, टाउको पनि यताउता गरिदिइरहेको छ यार। ए 106 क्रस भएको रहेछ यार। जरो कति 106 पुगेको रहेछ थाहै नभइदिरहेको मलाई फेरि। केही देखियो भए त है, अगाडि केही देखिएन। बाटो के हो यो? ए के चाहिँ रहेछ, कस्तो खाल्टाखुल्टी जस्तो देखिने क्या। अह लाइट बाल्नु पर्ला जस्तो छ हौ दिउँसोमा पनि यहाँको यार खम्बावाला लाइट। यस्तो अब चोक चोकमा सोलो गर्नु पऱ्यो नि। आकाश चाहिँ यस्तो अब घाम निस्केला जस्तो भइरहेछ, यस्तरी फाटिरह क्या बादल, यस्तो फाटिरह खतरा। स्लो ड्राइभ है, ल स्लो स्लो। उता चेकिङ हुन्छ क्या। ल घाम चाहिँ अब निस्किन्छ क्या, घाम निस्किन्छ, घाम तापिन्छ अब यस्तो नाच्दै यस्तो घाम लाग्यो। ल ऊ हेर्न सकिन्छ अब घाम निस्किँदैछ है बिस्तारै बिस्तारै। टाइम लाग्छ? ए टाइम रहेछ ल। 31:30।
29
28 सेकेन्ड जान्छ। गएपछि हेर्नु कति ठाउँ छ होला यस्तो यार।
उता जान भनिरह। हामी चाहिँ अब क्रस गर्नु लाग्यो, लगभग काम भइसक्यो। के भयो? ल साथी चाहिँ यताबाट आउनेछ। ल हिँड्दै आइस खतरा देखियो। हाम्रो चाहिँ अहिले फेरि बाफु सोरुम अहिले बन्द छ अहिले। ए सात त चार्जर अहिले यसपछि 10 बजी खुल्छ अरे, अनि 10 बजेपछि आइन्छ। यहाँ हो। ल हामी चाहिँ अब यसो नास्ता सास्ता खानु पऱ्यो। बा भन्नुहोस् है भन्छ के अरे सोल्टी। ल हामी चाहिँ अब यस्तो नास्ता सास्ता खाइन्छ, बसिन्छ है। हाम्रो हेलमेटको भाइजर पुरा फिटिङ हुँदैछ है, हेलमेट भाइजर फिटिङ है।
फगलाइन तपाईँले गर्नुहुन्छ होला।
म पठाइदिन्छु, जहाँ त्यहाँ जानुस्।
सोरुममा जाने भनेको क्या, यहाँमा सोरुममा त यार खुल्दैन र आज?
आज कुन शनिबार खुल्छ नि त, खुल्छ अलि।
खुल्छ, अहिलेसम्म खुलेर रहन्छ र क्या, त्यही भएर
के स्टिकरहरू रहेछ त यसो
छ
छुट्टै थोरै थोरै दिन मिल्दैन स्टिकर
किन मिल्दैन?
रहेछ। गोप्रो नयाँ भयो नि त फेरि खतरा भएर ल।
यो गोप्रो कतिको आउँछ त?
51,000।
51।
हजुर
नेपाली यहाँ सस्तो पर्छ
यता त यता त 20,000 22,000 को मजाको पाउने हुन्छ।
नेपालीमा, नेपाली
अनि र यहाँ।
पनि त घामै लागेन नि त हौ, घाम लागेन बाइकहरू छन् है। केटिभी रेडमा छ, ब्लूमा डार्क हाम्रो स्कुटी पनि छ। 215 रहेछ ब्ल्याकमा। सब सर्भिस भइसक्यो, 250 सर्भिस भइसक्यो हाम्रो। ल हेरौँ है, ल चेकिङको लागि टेस्ट ड्राइभ। सो जताबाट हिँडिने भने चाहिँ यहाँ त इन्डियामा त मतलब रहन्छ। हेर्नु सक्नुहुन्छ आलु है, आलु प्याजहरू यस्तो लस्करै आइदिरहेको छ यहाँ, टडक्क टडक आएको है नामदेखि आएन। ल गाइजहरू, सो अब हामी चाहिँ सुनौलदेखि लाग्यो है। यसको अगाडि फग लाइट पनि राखियो। अँ आनन्द जाने क्या, अब खर्च धेरै भयो। ल यहाँ हेर्नु सक्नुहुन्छ दुईवटा फग लाइट यता र यता त्यो राखियो। अब रातिमा हेरौँ लाइट के कस्तो दिन्छ है। अब चाहिँ हामी अब सुनौलदेखि बाहिर जान्छौँ। ल यो चाहिँ कहाँ हो, लुम्बिनी? है है। ल फेरि है, ल फेरि गाइजो, फेरि हाम्रो ल केटा भेडा बाख्रा जस्तो देखिरहनु सब यार एकैचोटि खतरै हो कि फेरि। बुटोल 20 किलोमिटर हाम्रो धेरै तल आएको छ, केही देखियो त परपरसम्म।